नमस्ते, आरामै हुनुहुन्छ सबैजना? म फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु है। आज हजुरमा सेयर गर्दैछु टमाटरको चटनी। टमाटरको चटनीको लागि सामानहरू के के हो त भनेर म हजुरलाई देखाउँछु है। मैले लगभग लगभग सबै रेडी गरिसकेको छु है, देख्न सक्नुहुन्छ। म हजुरलाई भन्छु के के भनेर। यसमा छ आधा मिडियम साइजको आधा प्याज काटेर राखिसकेको छु मैले, तपाईँको 9-10 वटा लसुनको पोटी, अनि मैले थोरै 1-2 इन्च मैले अदुवा लिएको छु। यसमा मैले चम्चाको आधा चम्चा तोरीको, यता आधा चम्चा जिरा, यता चनाको दाल 2 चम्चा है। यता हजुरको उरद भन्छ, उरद भनेको चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ तपाईँको मासको दाल है, मासको दाल 1 चम्चा। यता 6-7 वटा खुर्सानी लिएको छु मैले, र यता मैले एउटा र आधी टमाटर लिएको छु। यति मिडियम साइजको छ भने दुईटा लिनु होला, नत्र भने चाहिँ यति ठुलो छ भने एउटा र आधी लिँदा पनि हुन्छ है। आउनुहोस् अब बनाऊँ है त। मैले तेल बसालिसकेको छु। म अब यसमा तोरी राख्छु, जिरा, मासको है, मासको दाल राख्छु। यो भिजाएको होइन, यो मैले नभिजाइकन लिएको। अनि चना राखेँ, राम्रोसँग मिक्स गर्ने। यो भिजाएको होइन है, यो नभिजाइकन मैले डाइरेक्ट लिएको। अब यसलाई सानो आँचमा 1 मिनट जति मजाले पकाउने है। दाल भुटिसकेको छ। म अब यसमा अघि रेडी गरेको लसुन, प्याज, अदुवा राख्छु, राम्रोसँग मिक्स गर्छु। यसमा टमाटर पनि राखिसकेँ, मैले देखाउन पाएन टमाटर राखेको। म अब यसमा खुर्सानी राख्छु र यसलाई राम्रोसँग मिक्स गर्छु। स्वाद अनुसार नुन राख्छु र म यसलाई 3 मिनट जति मिडियम आगोमा पकाउँछु। हस्, यसलाई मैले 3-4 मिनटसम्म पकाइसकेँ। देख्न सक्नुहुन्छ चटनी राम्रोसँग पाकिसकेको छ। म अब यसलाई एकैछिन ग्यास बन्द गरेर सेलाउनको लागि छोडिदिन्छु। चटनीको पेस्ट सेलाइसकेको छ। मैले भाँडोमा राखिसकेँ सबै चटनीहरू। म अब यसलाई थोरै पानी राख्दै पिस्दै गर्छु, किनकि हामीले दालहरू राखेको छ नि त, दालहरू फेरि मजाले पिसिन्न, त्यही भएर। चटनी मैले पिसिसकेको छु। अब आउनुहोस् है त, यसलाई झानौँ। तेल तातिसकेको छ, म तोरी राख्छु। रातो खुर्सानी राखेँ, यसमा कढीपत्ता राख्छु। ल, अब आउनुहोस् झानौँ। हेर्नुहोस् त, चटनी मैले झानिसकेँ, रेडी भइसकेको छ। कति यम्मी देखिएको छ है। म अब यसलाई राम्रोसँग मिक्स गर्छु। मैले यसलाई राम्रोसँग मिक्स गरिसकेको छु। म अब हजुरलाई टेस्ट गरेर भन्छु है त कस्तो भयो त भनेर। हस्, चटनी एकदम मिठो भएको छ है। हामीले सधैँ खाने भन्दा एकदम डिफ्रेन्ट भएको छ। हजुरहरू पनि बनाएर खानु, हजुरलाई पनि एकदम मनपर्छ। अनि मेरो भिडियोहरू सबै हेरेर साथ, सपोर्ट, माया गरिदिनु होला। अन्त्यमा सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि भन्छु, एकपटक बनाएर खानु, एकदम मिठो हुन्छ है। यो रोटीसँग खान मिल्छ, डोसाहरूसँग खान मिल्छ है, भातहरूसित जेसित पनि है, एकदम मिठो छ।
सबैको दिन शुभ रहोस्।